नमस्ते साथीहरू, आज म तपाईहरूलाई हाल 2081 सालमा बजाज कम्पनीहरूको कुन मोटरसाइकलको मूल्य कति पर्छ भनेर जानकारी गराउँदैछु। कृपया भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै हजुरहरूलाई भिडियो मन परेमा लाइक गरी च्यानललाई सब्सक्राइब गरी बेल आइकन क्लिक गर्न नभुल्नुहोला। तस्बिरमा देखिएको बाइक डोमिनार 400 BS6 रहेको छ, जसको मूल्य हाल नेपालमा 5,59,900 रहेको छ। यो चाहिँ डबल च्यानल एबिएसमा रहेको छ। डोमिनार 250 BS6 single channel एबिएसको मूल्य हाल नेपालमा 5,49,900 रहेको छ र यसको डबल च्यानल एबिएसको मूल्य 5,67,900 रहेको छ। यात्रा गर्न एकदम आरामदायी मानिने एभेन्जर 220को मूल्य हाल नेपालमा 4,12,900 रहेको छ। त्यसै गरी एभेन्जर 160को मूल्य हाल नेपालमा 3,70,900 रहेको छ। त्यसै गरी सदाबहार हिरो चाहिँ मानिने बजाज पल्सर 220 एफको मूल्य हाल नेपालमा 3,59,900 रहेको छ। एनएस 200को मूल्य हाल नेपालमा 3,52,900 रहेको छ। NS 200 single channel एबिएसको मूल्य हाल नेपालमा 3,93,900 रहेको छ। NS 200 single channel ABS plus एफआईको मूल्य हाल नेपालमा 4,01,900 रहेको छ। NS 200 double channel ABS with FI BS6 भर्सनको मूल्य हाल नेपालमा 4,25,900 रहेको छ। NS 160 double channel ABS with एफआईको मूल्य हाल नेपालमा 3,86,900 रहेको छ। एनएस 125को मूल्य हाल नेपालमा 2,89,900 रहेको छ। N 250 BS6 double channel एबिएसको मूल्य हाल नेपालमा 4,49,900 रहेको छ। N 160 BS6 double channel एबिएसको मूल्य हाल नेपालमा 3,93,900 रहेको छ। 150 डबल डिस्कको मूल्य हाल नेपालमा 3,18,900 रहेको छ। त्यसै गरी सदाबहार युवादेखि बुढासम्म सबैको रोजाइमा रहेको 150 सिङ्गल डिस्कको मूल्य हाल नेपालमा 2,59,900 रहेको छ। त्यसै गरी पछिल्लो समयमा बजारमा आएको तर आफ्नो खासै माहौल बनाउन नसकेको बजाज पल्सर 125 सिसीको मूल्य 2,59,900 रहेको छ। त्यसै गरी अर्को सबैको रोजाइमा पर्न सफल बजाज डिस्कभर डिस्क भर्सनमा रहेको 125 सिसीको यसको मूल्य 2,40,900 रहेको छ। त्यसै गरी यो अर्को बजाज डिस्कभर 125 सिसी एसटी भर्सनमा रहेको यसको हाल नेपालमा मूल्य 2,48,900 रहेको छ। साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।